देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, lightnepal.com को यो साझा बहसमा तपाईलाई म रूपनी जीएमको हार्दिक स्वागत छ। हामीले साझा बहसमा राष्ट्रका विभिन्न खाले विषयवस्तुमा आवाज उठाउने अनि जो विषयवस्तु सम्पूर्ण नेपाली जनताका लागि साझा हुन्छन् ती विषयवस्तुमा आफ्नो विचार राख्ने व्यक्ति र व्यक्तित्वसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज पनि हामीले यस्तै खाले कुनै एकजना व्यक्तिसँग कुराकानी गर्नेछौँ जसले विगत 3 वर्षदेखि नेपाली नागरिकहरूको आवाजलाई, नेपाली जनताको आवाजलाई, जो आवाजविहीन बनेका छन्, जसलाई उनीहरूको आफ्नो हक अधिकार, चाहे त्यो शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे रोजगारको क्षेत्रमा नै किन नहोस्, उनीहरू अनभिज्ञ छन् र उनीहरूलाई कुन तह र तब्कामा कसरी गएर ती सबै कुराहरू पाउन सकिन्छ जो उनीहरूको हक र अधिकार हो भन्ने विषयमा आफ्नो विचारलाई बुलन्द गराउँदै एकजना युवा जमातबाट उठेर माथि आउनुभएका व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ नागरिक समूहका अध्यक्ष निगम हुमागाई। हामी उहाँलाई हाम्रो कार्यक्रम साझा बहसमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
निगमज्यू, नागरिक समूह जसले साँच्चीकै नागरिकहरूको आवाजलाई उठाउने काम गरेको छ, त्यो नागरिक जसलाई चाहिँ नेपाली नागरिक हुँ भन्ने त छ, तर हो कि होइन, हुनका लागि कुन कुन क्राइटेरियाहरू पार गर्नुपर्छ अथवा उनीहरूले आफ्नो हक अधिकारको लागि कसरी लड्नुपर्छ भन्ने नै थाहा छैन, त्यस्तो नागरिकको आवाजहरूको लागि तपाईँ आवाज बन्दै अगाडि आइरहनु भएको छ विगत 3 वर्षदेखि नागरिक समूह भन्ने संस्था दर्ता गरेर। अहिले यति बेला थुप्रै युवाहरू विदेशिएका छन् आफ्नो घर बनाउन, भविष्य बनाउन, चाहे त्यो कामदारको सिलसिलामा होस् या फिर स्टुडेन्टको सिलसिलामा होस्, होइन? तर तपाईँ यतातिर चाहिँ किन लाग्नुभयो?
धन्यवाद। मैले चाहिँ खास गरिकन के भने देशमा 10 वर्षे द्वन्द्व भयो, 62-63 को जनआन्दोलन भयो, थुप्रै नेपाली युवाहरू, दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभयो, बित्नुभयो, मर्नुभयो र पहिलो संविधान सभाको निर्वाचन भयो। त्यो संविधानले 2 वर्षमा संविधान बनाउँछ भन्ने थियो। पहिलो त्यो संविधान सभाले चाहिँ संविधान दिन सकेन, संविधान सभाको चाहिँ अवसान भयो। अनि दोस्रो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि पनि हामीमा एउटा शङ्का, आशंका र मैले एउटा कल्पना गरेँ कि अब यसै गरी पहिलाकै जस्तै संविधान सभा चाहिँ असफल हुने, खर्च मात्रै बढ्ने अनि देशमा झन्झन अस्थिरता बढ्ने हो भने देशको विकास त हुँदैन, देश समृद्धितिर, स्थिरता, राजनीतिक स्थिरतातिर त जाँदैन, यसले नेपाल र नेपालीको भलो त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन गर्न र संविधान सभाको निर्वाचनभन्दा पछि निर्धारित समयमै संविधान बनाउनको लागि चाहिँ राजनीतिक नेतृत्वहरूलाई दबाब, सशक्त सकारात्मक दबाब हामीले चाहिँ दिनुपर्छ नागरिक तहबाट, खास गरी युवाहरूको तर्फबाट भन्ने उद्देश्यका साथ हामीले चाहिँ केही युवा साथीहरू बसेर र केही अग्रजहरूसँग छलफल गरेर यो नागरिक समूह, नागरिक अभियानको चाहिँ हामीले कल्पना गरेका हौँ। र तपाईँले हेर्नुभयो भने पनि यो नागरिक समूहले संविधान निर्माणको चरणमा चाहिँ सशक्त दबाब दिएको छ। अब यो संविधान निर्माण पश्चात नागरिक समूहका केही एजेन्डाहरू छन् जसलाई चाहिँ यो नागरिक समूहले अगाडि उठाइरहेको छ।
र त मैले भन्न खोजेको यो नागरिक समूह भनेको कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध हुँदैन, होइन? विशुद्ध नागरिकहरूको मात्रै जमात हो यो। यसमा भन्यो भने स्वतन्त्र विचार राख्न सकिन्छ, यो समूहमा सबैको विचार राख्न सकिन्छ, होइन?
सबैको विचार।
यस्तो खालको संस्था दर्ता गरेर निगम हुमागाईले नेपाली जनताको लागि कसरी वकालत गर्न सक्छ, जहाँ कुनै राजनीतिक हस्तक्षेप पनि हुँदैन, राजनीतिक आस्था पनि हुँदैन, जबकि नेपालमा यी दुवै कुरा भएको मात्रै माथि गइरहेका छन्। कसरी तपाईँ फड्को मार्नुहुन्छ?
अब यो यस्तो, यसलाई चाहिँ के कुन रूपमा लिइदिनु पर्यो भने एउटा सानो प्रयास हो, एउटा नेपालीले खास गरिकन अझ नेपाली युवाले लिएको एउटा सानो प्रयासको रूपमा। अब सबै मान्छेले के भने सानो सानो काम गर्ने, मैले यसो गरेँ उसो गरेँ, यो गर्छु त्यो गर्छु भन्ने टाइपका कुरा मात्रै धेरै सुनिन्छन्, काम बडा कम देखिन्छ यहाँ। तर त्यो भएको कारणले गर्दा हामीले तपाईँले हेर्नुभयो भने यो अभियानको संस्थाको नामाङ्करण गर्दै पनि हामीले के भने समूह भनेको के भने सानो होइन, दुई चारजना, 10-20 जना, 50-100 जना हुँदै हजारौँ लाखौँ कति हुन सकिन्छ। केही सकिएन भने 2 जना, 5 जना, 10 जना, 20 जना मात्रै हो भने आफूले सकेका कुराहरू, आफ्ना आवाजहरू जुन चाहिँ मजदुरका होलान्, किसानका होलान्, गरिबका होलान्, उत्पीडनका होलान्, एउटा नेपाली भएर बाँच्नु पर्दाखेरिको गौरव, नेपाली भएर बाँच्नु पर्दाको आनन्द र नेपाली भएकै कारणले र नेपालको अवस्था यस्तो भएकै कारणले गर्दाखेरि चाहिँ पीडा बोध गर्नु परेका घटनाहरू, त्यो पीडाहरू, ती चाहिँ वेदनाहरू, ती विषयका कुराहरूका चाहिँ आवाज उठाउँ भन्ने उद्देश्यले चाहिँ यसलाई अगाडि बढाइएको छ। अहिलेको सबै स्थिति परिस्थिति, सबैका विचारहरू, सबै कुराहरू हेर्दाखेरि चाहिँ यो नागरिक समूहको आवश्यकता झन्झन बढी चाहिँ यसको अपरिहार्यता बढ्दै गएको मैले अनुभूति गरेको छु। किनभने अलिकति दण्डहीनता, कुशासन होइन, अब यो बढ्दै गरेको चाहिँ दण्डहीनता, भ्रष्टाचारका कुराहरू, अस्थिरता, अराजकता अनि नेपालीमाथिको चाहिँ चारैतिरबाट नेपालमाथि भइरहेका आक्रमणहरू लगायतका सबै घटना परिघटनालाई हेर्ने हो भने चाहिँ हामीले अब बिस्तारै बिस्तारै सबै नागरिकहरू, हामी मात्रै होइन, अरू यस्ता थुप्रै समूहहरू, अभियानहरू पनि मैले देख्छु, उहाँहरूसँग पनि मैले अहिले कुराकानी गरिरहेको छु र बिस्तारै बिस्तारै हामीहरू विभिन्न फरक फरक ठाउँमा रहेर भन्दा पनि सबैजना एकै ठाउँमा आबद्ध भएर, एउटै प्लेटफर्ममा आबद्ध भएर सबै नागरिकको आवाजलाई चाहिँ बुलन्द गर्न पाइयो भने यसले पक्कै पनि एउटा नतिजा दिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त पनि छु।
सुरुमा नागरिक समूहलाई स्थापना गर्दाखेरि देशको अवस्था जर्जर नै थियो, अहिले चाहिँ अलि केही शान्त भएको छ, तर पनि विषयवस्तुहरू उत्तिकै छन्। त्यतिखेर तपाईँहरूले स्थापना गर्दाखेरिको देशको अवस्था र अहिले आएर झन व्यापक रूपमा बढेको यी विषयहरूलाई मूल्याङ्कन गर्दा नागरिक समूहले आगामी दिनहरूमा कसरी काम गर्न सक्छ, जटिलता कतिको छ, नागरिक समूहमाथि कतिको जिम्मेवारीहरू आइपरेको छ, मेरो प्रश्न।
अब यो चाहिँ के छ भने पहिलाको अवस्था जर्जर थियो, अहिले ठिक छ भन्दा पनि पहिला र अहिलेको अवस्थामा त्यस्तो धेरै फरक छैन। सङ्क्रमण झन्झन झन्झन बढ्दो मैले देखिरहेको छु। किनभने एउटा पक्षले यो संविधानै हामी मान्दैनौँ, च्यात्छौँ, यस्तो गर्छौँ भनेर हिँडिरहेको अवस्था छ। संविधान सर्वस्वीकार्य बनिसकेको अवस्था छैन। अब हत्या हिंसाका घटनाहरू रोकिएका छैनन्, आन्दोलनहरू रोकिएका छैनन्। ती सबै परिस्थितिको कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो सङ्क्रमण अझ देश चाहिँ यो कुरालाई हामीले समाधान गरेर लान सकेनौँ भने अझ गहिरो सङ्क्रमणमा फस्न सक्ने मैले देख्छु। त्यो भएको कारणले नागरिक समूहले चाहिँ अब यो सबै समस्याको समाधान हुनको लागि चाहिँ मैले पटक पटक भन्दै आएको छु, शिक्षा, जागरण र विकास। त्यहाँभन्दा चाहिँ अर्को विकल्प, राष्ट्रलाई समृद्ध बनाउनुभन्दा अर्को विकल्प चाहिँ हामीसँग छँदै छैन। र यसको लागि चाहिँ नागरिक समूहले आगामी दिनमा चाहिँ कसरी के के कुराहरू उठाइरहेको छ यो संविधान निर्माण पश्चात भने अब यो विकास गर्नको लागि, राष्ट्रलाई समृद्धि गर्नको लागि सबैभन्दा पहिला त राजनीतिक स्थिरता नै चाहियो, होइन। राजनीतिक स्थिरता चाहिनको लागि तीन चारवटा कुरा चाहिँ हामीले संविधानमा संशोधन गरेर के के कुरा समेट्नुपर्ने देखेका छौँ भने एउटा चाहिँ प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो। अनि अर्को दोस्रो कुरा चाहिँ जुन यो समानुपातिक र समावेशीको नाममा हाम्रा यहाँका गरिबका, किसानका, पिछडिएका दाजुभाइ दिदीबहिनीहरूको नाम बेच्ने, तर आफ्ना श्रीमती, सालासाली अनि करोडौँ रुपियाँ पैसा लिएर करप्सन गरेर चाहिँ नि माफियाहरूलाई, भ्रष्टाचारीहरूलाई चाहिँ नि सांसद मन्त्री बनाउने किसिमको प्रवृत्तिहरू बढ्दै गएको छ। त्यो भएको कारणले हामी त यो समानुपातिक समावेशी प्रणालीमा पनि प्रत्यक्ष चुनाव होस्, होइन, समानुपातिक समावेशीमै गर्ने, एउटा पुरै फ्री कम्पिटिसनको ढ्वाङ एकातिर हुन्छ अनि अर्को समावेशी समानुपातिकको ढ्वाङ अर्कोतिर हुन्छ, दुवैमा डाइरेक्ट लड्ने सबै, अनि मान्छेले गरेर खर्चिलो पनि हुँदैन, त्यो चुनाव चाहिँ नि दोहोरो चुनाव पनि गरिरहनु पर्दैन। अनि अर्को तेस्रो नम्बरको कुराकानी चाहिँ के छ भने विज्ञान प्रविधि मन्त्री हुन्छ, कम्प्युटर सम्बन्धी नै नलेज छैन, होइन, शिक्षा मन्त्री हुन्छ, कसरी समान शिक्षाको पहुँच पुर्याउन सकिन्छ अथवा त्यसका बेसिक कुराहरू के छन् भन्ने कुराकै नलेज, एउटा इक्जाम्पल दिएको, कसैलाई पनि आरोप प्रत्यारोप गर्न खोजेको मैले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि मन्त्री हुने मान्छे, सांसद हुने मान्छे कमसेकम पनि बेसिक त्यो विषय विज्ञ होस्, होइन, केही अलिकति पढेको बुझेको किसिमको मान्छे होस्। र अर्को चाहिँ जुन यो सङ्घीयताका कुराहरू छन्, सिद्धान्त त सङ्घीयता नराम्रो पनि होइन, होइन, अब देशको विकासको लागि चाहिँ यो अधिकारहरू विकेन्द्रीकृत हुनु पनि पर्छ। तर एउटा कुरा के हो भने कतिवटा सङ्घ बनाउने, कतिवटा प्रदेश बनाउने, अनि एकातिर एउटाले यो सिमाना म मान्दिनँ भनौँ, त्यसलाई फेरि काटेर अर्कोतिर पठाउने, अर्कोतिर फेरि एउटाले यो मलाई मान्य हुन्न भन्ने अर्को काटेर अर्कोतिर गाभ्ने, त्यसरी होइन। सङ्घीयता पनि एउटा वैज्ञानिक आधारमा भूगोल हेर्नु पर्यो, त्यहाँको सामर्थ्य हेर्नु पर्यो, त्यहाँको पहिचान हेर्नु पर्यो, सबै कुरालाई सबै विषयवस्तुलाई हेरेर चाहिँ नि कति नेपालको क्यापेसिटी कति छ त, होइन। प्रदेशका भोलि मुख्यमन्त्री हुन्छन्, अब अहिले तपाईँले हेर्नुभयो भने यहाँभन्दा अघिल्लो हाम्रो राष्ट्र प्रमुखको सम्माननीय महामहिम राष्ट्रपतिकै घरभाडा चाहिँ सरकारले तिर्न सकेन भनेर यहाँ समस्याहरू बाहिर न्युजमै छताछुल्ला आइरहेछ। भनेपछि भोलि मुख्यमन्त्रीहरूको पनि जिन्दगीभरि चाहिँ सरकारले पालिदिनु पर्ला, विशिष्टहरूका सेवा सुविधा होलान्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी सबै कुरालाई चाहिँ हामीले हेर्नु पर्यो। अनि अर्को दोस्रो कुरो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने अहिले नेपालमा के छ भने हाम्रा 40 लाख नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ होइन। नेपालमा गाउँघरमा तपाईँले अहिले गाउँघरको कन्डिसन हेर्नु भने गाउँमा मान्छे मर्दाखेरि लास उठाउन चाहिँ गाह्रो किसिमको कन्डिसन छ। केही भएका दाजुभाइहरू चाहिँ नेपालमै हुनुभएका पनि सहर सहरमा बढी केन्द्रित हुनुहुन्छ होइन। बालबच्चा र बुढाबुढीकै सङ्ख्या चाहिँ बढ्दै जाने किसिमको स्थिति भइसक्यो। भनेपछि ती विदेशमा भएका नेपालीको रेमिटेन्सको कारणले देश धानिएको छ, यहाँका नेता पालिनु भएको छ होइन। त्यो भएको कारणले चाहिँ विदेशमा बस्ने नेपालीहरूको नोट चल्ने, भोट किन नचल्ने? नागरिक समूहले जोरदार रूपमा यो कुरा उठाइरहेछ कि एउटा नेपाली नागरिक जोसँग नेपाली नागरिकता छ, नेपाली आइडेन्टिटी छ, जो नेपाली हो, त्यसले संसारको कुनै पनि कुनामा रहेर चाहिँ मतदान प्रक्रियामा भाग लिन पाउनुपर्छ। यिनै कुराहरूलाई चाहिँ अहिले नागरिक समूहले अगाडि बढाइरहेको छ।
यो चाहिँ इलेक्ट्रोनिक प्रोसेसबाट कि नेपाल आउनको लागि नेपाल गभर्मेन्टले उनीहरूको ट्रान्सपोर्टेसन बेहोर दिनुपर्ने, कुन सिस्टमबाट
अब नेपाल सरकारले ट्रान्सपोर्टेसन बिहोरेर गर्दा त धेरै महँगो पर्न आउला, त्यो अब अहिले राज्यले धान्न पनि नसक्ला होइन। ट्रान्सपोर्टेसन बिहोर्ने भन्दा पनि अब अहिले त प्रविधिको जमाना, संसारै कहाँ पुगिस, त्यो इलेक्ट्रोनिक्स कुनै माध्यमबाट मिलाउँदा भइहाल्छ नि। जस्तो तपाईँले अस्ति
गभर्मेन्टले यो गरिदिनु पर्यो भन्ने त नागरिक समूहको आवाज हो, खबरदारी पनि हो।
हो, एकदमै एकदमै गर्नै पर्यो हो, एकदमै एकदमै। किनभने तपाईँको चाहिँ जस्तो अस्ति भर्खरै हामीले अमेरिकामा चुनाव भए देख्यौँ होइन। अब संसारको कुनै पनि कुनाबाट चाहिँ एउटा अमेरिकन नागरिकले चाहिँ नि भोट दिन पाउँछ नि त होइन। अब अनि कहाँ अमेरिकासँग नेपाललाई तुलना गरेर हुन्छ भनेर पनि भन्लान्, तर त्यसरी चाहिँ नि हेरेर हुन्।
तपाईँहरूको यो अभियान त गएको संविधान सभाको चुनावमा चाहिँ लागू भएन नि होइन, त्यतिखेर पनि खबरदारी गरिरहनु भएको थियो होइन, किन भएन, कारण के हो त्यस्तो?
हो होइन। अब यो यसको
किनभने तपाईँहरू जोरदार आवाज उठाउनुहुन्छ, खबरदारी गर्नुहुन्छ, सुनवाई त्यति हुँदैन, अथवा म अनभिज्ञ हो कि के लाग्छ तपाईँलाई, के चाहिँ हो खास? आज तपाईँलाई हेरिरहनु भएका सम्पूर्ण तपाईँको पक्षमा होइन, जसले नागरिकको आवाज उठाइरहेको छ ती नागरिकले आज तपाईँको इन्टरभ्यू अन्तर्वार्ता हेरिरहनु भएको छ, प्रश्न पारिदिनुहोस् न।
अब यसमा यो तपाईँले भन्नुभएको कुरा एकदम सत्य कुरा हो। यो आवाज चाहिँ सुनवाई नभएकै हो। अब यो आवाज चाहिँ सुनवाई किन भएन भनेर त अब जसले सुनवाई गरेन उहाँहरूलाई नै सोध्नु पर्ला, मलाई भन्दा पनि होइन। तर मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूले यो आवाज सुनवाई नहुनुको पछाडि उहाँहरूमाथि चाहिँ मैले राम्रो काम गरेको छु, असल काम गरेको छु, देशको लागि गरेको छु भन्ने सायद आत्मविश्वास भएन कि।
या फेरि तपाईँहरूले यस्तो आवाज महँगो होटलहरूमा कार्यक्रम आयोजना गरेर सहर केन्द्रित मात्रै बनाएर होइन, र नेपाल सरकारका केही प्रतिनिधित्व व्यक्तिहरूलाई चाहिँ ड्यासमा राखेर उहाँहरूको अगाडि चाहिँ स्पिच दिएर मात्रै पो नभएको हो कि जनतालाई अवेर गराउनु पर्ने नागरिक समूहको दायित्व त्यहाँनिर कम पो भयो कि, के भन्नुहुन्छ?
त्यो तपाईँले भनेको कुरा अब त्यो पनि हुनसक्छ, हाम्रो प्रेसर कम भयो होला पनि भन्ने हुनसक्छ। तर एउटा कुरा के भने यो कसैले प्रेसर दिइरहनु पर्ने विषय होइन कि वास्तवमा राजनीतिक पार्टीहरूले आफैले स्वतःस्फूर्त बुझ्नुपर्ने कुरा हो नि। तपाईँ हामीले देख्न सक्छौँ राजनीतिक दलका नेताहरू विदेश जानुभएको छ, घुम्नु भएको छ, त्यहाँ पनि विभिन्न आफ्ना सङ्घ सङ्गठनहरू बनाउनु भएको छ। त्यहाँ भएका नेपालीहरूले पनि हामीले भोट दिन पाउनु पर्यो, यो हाम्रो राइट हामीलाई चाहिँ दिनु पर्यो, चाहिन्छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। त्यहाँ गएर पनि उहाँहरूले हुन्छ यो व्यवस्था हामी मिलाउँछौँ भनेर कमिटमेन्ट पनि गर्नुभएको छ। हाम्रै कतिपय कार्यक्रममा पनि तपाईँले देखिराख्नु भयो होला, यो एकदम जायज कुरा हो, विदेशमा बस्ने नेपालीले भोट दिन पाउनुपर्छ, हामी यो व्यवस्था गर्छौँ भन्नुभएको छ। हामीले यसपालि पनि प्रमुख निर्वाचन आयुक्तज्यूलाई अनुरोध गरेका छौँ, यो स्थानीय चुनावमा हुन नसके पनि कमसेकम आउने चुनावमा चाहिँ त्यो व्यवस्था चाहिँ होस् भन्ने किसिमले हामीले आवाज उठाएका छौँ। अब आशा गरौँ हुन्छ, अझ अझ यसलाई चाहिँ दबाब पुग्या रहन्छ भन्ने सम्झेर तपाईँ हामी सबैजना मिलेर अझ सशक्त प्रेसर चाहिँ क्रिएट गर्नुपर्छ भन्ने लाग्छ।
मेरो प्रश्न तपाईँलाई, नागरिक समूहले उठाउने हरेक आवाजहरू पक्कै पनि नेपाली नागरिककै हक हितका लागि हुन् होइन, उनीहरूकै पक्षमा रहेर तपाईँहरू बोलिरहनु भएको छ। स्थानीय स्तरबाट, स्थानीय तहबाट, जनताको घर दैलोबाट तपाईँहरूले आफ्नो आवाज उठाउनुहुन्छ अथवा जनताको मागलाई तपाईँहरूले सम्बोधन गर्नु बेसी हुन्छ या फेरि केन्द्रीय लेभलबाट मात्रै, केन्द्रीय तह र तब्कामा बसेर मात्रै सम्बन्धित पक्षहरूलाई घचघचाउनुहुन्छ? नागरिक समूहको मुख्य त्यहाँ काम चाहिँ कसरी बुझ्ने नागरिकले, यो प्रश्न पारिदिनुहोस् न।
अब यस्तो छ, यसमा के छ भने दुइटै कुरा छ। अब एउटा त हामी गाउँ गाउँबाट पनि यो आवाज उठाउनै पर्यो स्वतःस्फूर्त रूपमा। सबैभन्दा मुख्य कुरो जागरण ल्याउनु पर्यो। गाउँघरका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नेपालीहरू जो जो छौँ, नेपाली युवाहरू छौँ, सबैले यो कुरो बुझ्नु पर्यो। अधिकांश कतिपयले बुझ्नु भएको छ, थाहा नभएका साथीहरूलाई पनि बुझाउनु पर्यो हामीले। अनि अर्को कुरा चाहिँ के हो भने अब घचघच्याउन र प्रेसर दिन त केन्द्रमा पनि प्रेसर त दिनै पर्यो, किनभने कार्यान्वयन गर्ने निकाय त यहीँ हो।
त्यो दुईटालाई चाहिँ अब समन्वय गरेर लिएर जानुपर्छ। नागरिक समूहले पनि अहिले बिस्तारै पहिला सुरु सुरुका हाम्रा गतिविधि चाहिँ हामीले केन्द्रमै बढी केन्द्रीकृत गरेका थियौँ, काठमाडौँमै बढी केन्द्रीकृत गरेका थियौँ। अब अहिले बिस्तारै हामीले यसलाई चाहिँ गाउँ गाउँ जानुपर्छ, विभिन्न नेपाल बाहिरका सहरहरूमा जानुपर्छ भनेर चाहिँ यो निर्णय पनि गरेको छ। निर्णय मात्रै होइन, यसको थालनी नै गरिसकेको छ। अस्ति हामीले नेपालगञ्जमा एउटा बृहत कार्यक्रम पनि सम्पन्न गऱ्यौँ, मैत्रीपूर्ण फुटबल प्रतियोगिता विभिन्न पेसाकर्मीको बिचमा गराएर त्यसको पुरस्कार वितरण र एउटा अन्तर्क्रिया पनि गऱ्यौँ। त्यसपछि त्यहाँ नजिकको चाहिँ अलिकति त्यो डुबान क्षेत्र पर्ने राप्तीपारीका गाउँहरू गाविसहरूमा गएर चाहिँ हामीले भिजिट पनि गऱ्यौँ, हेऱ्यौँ। केही गर्न नसके पनि त्यहाँका नेपालीहरूसँग हाम्रो पनि एउटा चाहिँ दुःख छ, भावना छ भन्ने किसिमको चाहिँ एउटा अभिव्यक्त हामीले व्यक्त गऱ्यौँ।
त्यतिखेर त्यहाँका नागरिकहरूले तपाईँलाई दिने प्रतिक्रिया कस्तो पाउनुभयो? नागरिक समूह साँच्चै हाम्रै लागि स्थापना गरिएको रहेछ भन्ने उहाँहरूमा चाहिँ त्यो केही प्रभाव पर्यो, के पाउनुभयो तपाईँले?
अब हामीमा चाहिँ नि नेपाली हुनुको हामीलाई बढी गौरव गर्व थाहा छ। नेपाली भएकै कारणले के के दुःख पाइयो भन्ने कुरो हामीलाई भन्दा बढी त्यो सीमामा बस्ने नेपालीले चाहिँ नेपाली हुनुमा उहाँहरूलाई गर्व त छँदैछ, तर नेपाली नै भएको कारणले चाहिँ उहाँहरू धेरै पीडा पनि उहाँले बोध गर्नुभएको छ। तर त्यो पीडा बोध हुँदा हुँदै पनि चाहिँ नि विदेशीसँग नझुकिकन, आफ्नो शिर नझुकाइकन आत्मविश्वासका साथ नेपालको शान कायम गर्नुभएको छ। र त्यसलाई चाहिँ म नागरिक समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म स्यालुट गर्न चाहन्छु। जो चाहिँ नि नेपालीहरूले सीमामा बसेर विदेशीसँग चाहिँ नि झगडा गरेर, फाइट गरेर, आफ्नो ज्यानको आहुति गरेर यहाँका चाहिँ नि हाम्रा देश चलाउने शासकहरू हामीले आदर गरेका, इज्जत गरेका नेताज्यूहरू, विशिष्ट व्यक्तित्वहरू चाहिँ नि विदेशीसँग लम्पसार परेर आफ्नो चाहिँ नि स्वाभिमानता, आफ्नो देशको चाहिँ नि शिर निहुर्याइरहेको अवस्थामा सिमानामा बसेर खान नपाए पनि दिनरात सङ्घर्ष गरेर आफ्नो मेहनतमा बाँचेर देशको सीमाको रक्षा गर्नुभएका म ती नेपालीहरू जो हुनुहुन्छ, म उहाँहरू सबैलाई स्यालुट गर्न चाहन्छु। त्यहाँ जाँदा त हेर्नुहोस् अब कुन कुन चाहिँ नेपालीको मन रुँदैन होला कि होइन? सच्चा नेपाली, देशभक्त नेपाली, देशलाई माया गर्ने नेपाली र आफ्नो देश राम्रो बनोस्, असल होस्, देशमा केही होस् भन्ने किसिमको कुन चाहिँ नेपालीको आत्मा हृदय विदारक हुँदैन होला त्यहाँनिर पुग्दाखेरि। अब म पनि त्यस्तै किसिमबाट चाहिँ भावुक भएको थिएँ। अब त्यस्ता थुप्रै ठाउँ छन् जहाँ नेपाली नोट चल्दैनन् होइन, जहाँ नेपाली भाषाभन्दा बढी चाहिँ हिन्दी भाषाहरूको चाहिँ प्रयोग हुन्छन्, जहाँ अशिक्षित मान्छेहरू धेरै छन्, शिक्षाको पहुँच कम छ, जहाँ विकास निर्माणको चाहिँ नि पहुँच असाध्यै कम छ, जहाँ गुन्डागर्दी दादागिरी मात्रै बढी हुन्छ होइन। त्यस्तो ठाउँहरू थुप्रै ठाउँहरू नेपालमा छन् र ती ठाउँमा पुगेर चाहिँ एउटा दुईवटा कुरा हो, एउटा असाध्यै मलाई दुःख पनि लाग्यो र अर्को मलाई चाहिँ मैले मनले एउटा सङ्कल्प चाहिँ के सङ्कल्प गरेको छु भने मेरो पुस्ता होइन, त्यो काम मैले गर्नुपर्छ भन्ने छैन, मलाई कुनै सांसद मन्त्री प्रधानमन्त्री बनाउँ यसो गरौँ भन्ने मलाई आकाङ्क्षा पनि छैन, तर मलाई एउटा सङ्कल्प के भने मेरो पुस्ताको जिम्मेवारी हो त्यो होइन, हाम्रो पुस्ताको यो जेनेरेसनको जिम्मेवारी हो। किनभने अहिलेको नेतृत्वबाट चाहिँ अब त्यो किसिमको आशा अपेक्षा हामीले देखेका छैनौँ अहिलेसम्म, तर उहाँहरूले गर्नुहोस्, मेरो शुभकामना छ, म क्रिटिसिजम पनि नगरौँ होइन। तर हाम्रो जेनेरेसनमा एउटा ठुलो एउटा यसलाई चाहिँ तपाईँले एउटा अवसर भन्नुहोस् होइन, यस्तो किसिमको अवसर छ यो देश बनाउने, गरिबका किसानका आँखामा आएका आँसु पुछ्ने र यो देशलाई चाहिँ तिनै छिमेकीहरू जसले हामीलाई आज दमन गरेका छन्, जसले हामीलाई डोमिनेट गरेका छन् होइन, तिनैले भोलि हामीलाई शानका साथ स्यालुट ठोक्ने र इज्जत दिने किसिमको वातावरण चाहिँ हामीले बनाउन सक्छौँ, हामी बनाउँछौँ भन्ने किसिमको एउटा सङ्कल्प पनि गरिरहेको छौँ।
निकै राम्रो सङ्कल्प गर्नुभएको छ। तपाईँको यो सङ्कल्प चाहिँ कार्यान्वयनमा लागू भएको चाहिँ हामी देख्न पाऊँ, हामी फेरि त्यो विषयमा फेरि तपाईँसँग अन्तर्क्रिया गर्न पाऊँ होइन। मलाई यहाँनिर प्रसङ्ग जोड्न मन लाग्यो निगमजी, सिमानाको कुरा गर्नुभयो, मधेसमा पनि म पुगेँ भन्नुभयो, तराई पुगेँ भन्नुभयो होइन। त्यहाँनिर त्यहाँका जनतामा त्यति शिक्षाको चेतना अथवा भनौँ चेतना मैले कमी पाएँ पनि भन्नुभयो। नागरिक समूहले एकातिर चाहिँ शिक्षामा जोड दिनुपर्छ भन्ने उसको एउटा उद्देश्य पनि हो र यो विषयमा उसले वकालत पनि गर्दै आइरहेको छ। भनेपछि हामी बेसी गरी हेर्दाखेरि मधेसमा जति पनि कुराहरू भएको छ त्यहाँनिर शिक्षित व्यक्ति हुँदा हुँदै पनि त्यो शिक्षाले काम नगरेको अथवा प्रभाव नपरेको देखिएको छ। यसमा जोरदार रूपमा नागरिक समूहको अभियान चाहिँ के रहन्छ आगामी दिनहरूमा, के छ तपाईँहरूको योजना, केही त्यस्तो छ भने भन्न सक्नुहुन्छ?
अब यसमा चाहिँ मैले एउटा के देखेको छु भने मधेसमा खास गरिकन चाहिँ त्यो तराईका सबै बेल्टलाई त्यो एरियालाई तपाईँले हेर्नुहुन्छ भने मैले जहिले पनि पटक पटक भन्दै आएको छु कि हामी काठमाडौँमा बसेर राष्ट्रियताको भाषण गर्छौँ अनि मधेसीलाई हामी चाहिँ इन्डियन देखेर चाहिँ कराउँछौँ, चिच्याउँछौँ, काठमाडौँमा तालिका गडगडा खान्छौँ। अनि तराईका साथीहरूले कुरा गर्दाखेरि पहाडियाले दमन गरे, मधेसीले केही पाएन, यस्तो भयो त्यस्तो भयो भन्नुहुन्छ, तराईका साथीहरूले जोरदार ताली बजाउनुहुन्छ। तर यो कुरा हामीले भुल्नुहुन्न कि हरेक मधेसीले बुझ्नुपर्ने कुरा के हो भने मधेसमा जति तराईमा दुःख छ होइन, कर्णालीमा के कर्णालीमा हुम्लामा त्यो त्यहाँभन्दा कम दुःख छ पहाडियाको। यहीँ काठमाडौँकै तपाईँ यो क्यापिटल सिटीकै अन्तरकुन्तरमा हेर्नु भने पनि कति दुःख पाएका ठाउँहरू छन्, कति मजदुरहरू, कति श्रमिकहरू नेपालीहरूको बिचल्ली छन्। अर्को कुरा चाहिँ पहाडका मान्छेले हामीले पनि के कुरा चाहिँ बुझ्न जरुरी छ भने होइन, तराईमा गएर हामीले हेऱ्यौँ भने पनि कम दुःख पाएको नेपाली दाजुभाइहरू हुनुहुन्छ, तराईमा कति शोषणमा पर्नुभएका दाजुभाइहरू हुनुहुन्छ। र अर्को कुरा के हो भने यदि मधेसमा भएका दाजुभाइले त्यो सीमा नजोगाइदिने हो र हामीले के पनि गर्न सकेनौँ भनेर हात ठाडो बनाइदिनु कि हामी नेपाली भएर मात्न पाउँछौँ? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तर जुन तपाईँले भन्नुभयो दुई चारजना मधेसका टाठाबाठा जो मधेसका नेतै होइनन् होइन, त्यो कसरी नेता मान्न सकिन्छ? नेताले त आफ्नो क्षेत्रको आफ्नो देशको हित हुने कुरालाई पो अगाडि बढाउनु पर्यो त, क्षेत्रीयताको कुरालाई मात्रै बढी उठाएर त सकिन्न, त्यो त मान्न सकिन्न।
मैले यहाँनिर तपाईँलाई अझ सहज होस् भनेर मैले फेरि जोड दिन थालेँ। जुन मुद्दा, जुन विषय मधेसलाई नेतृत्व गर्ने नेतृत्व वर्गले उठाउनु पर्ने हो, विशेष गरी शिक्षालाई लिएर, चेतनालाई लिएर, त्यो नउठाइरहँदा नागरिक समूहको खबरदारी कसरी जान्छ त्यहाँका जनतालाई र त्यहाँको जनताले चुनेका नेताहरूलाई?
होइन। अब यसमा नागरिक समूहको चाहिँ खबरदारी जाने भनेको सबैभन्दा प्रमुख कुरा त अब शिक्षा भनेपछि एउटा त सबैको बालबालिकाहरूको पहुँच विद्यालयसम्म पुर्याउनु पर्यो पहिलो कुरा। अनि दोस्रो नम्बरको कुराकानी भनेको चाहिँ त्यो स्कुलहरूकै माध्यमबाट र समुदायकै माध्यमबाट चाहिँ हामीले जागरण लिएर आउने विषयकै कुरा मेजर हो। अब यसमा चाहिँ नागरिक समूहले सल्लाह गरेर सोच विचार गरेर यसमा चाहिँ काम गर्छ, किनभने तराईको सबैभन्दा अहिलेको प्रमुख आवश्यकता भनेको जागरण हो, शिक्षा हो। त्यसमा चाहिँ नागरिक समूहले नेपाल सरकार, प्रमुख राजनीतिक दलहरू सबैलाई पनि तराईमा यो कुराको कमी हो, यो कुरा तपाईँहरूले काम गर्नै पर्छ भनेर हामी उहाँहरूलाई पनि दबाब दिन्छौँ। अर्को कुरा चाहिँ नागरिक समूहले पनि एउटा अहिले सोचिरहेको पछिल्लो चरणमा सोचिरहेको कुरा के भने जस्तो मधेसमा बसेर पढ्नुभएका, पहाडमा बसेर पढ्नुभएका जो अलिकति शिक्षित युवाहरू हुनुहुन्छ, जो अलिकति भोलिन्टियरीमा पनि काम गर्न सक्नुहुन्छ, देशको लागि केही गरौँ भन्ने भावना छ, त्यस्ता किसिमका युवाहरूलाई चाहिँ अलिकति केही युवाहरूलाई राखेर एउटा प्रशिक्षण ट्रेनिङ होइन दिएर एउटा केही ज्ञान नलेज दिएर चाहिँ उहाँहरूलाई एकचोटि चाहिँ तराईमा त्यो जागरणको लागि चाहिँ पठाउन सकियो भने पक्कै पनि त्यसले केही नतिजा दिन्छ, केही राम्रो काम गर्छ भन्ने मलाई लाग्छ। जस्तो सरकारकै नीति पनि कतिपय राम्रा नीतिहरू छन्, राम्रा कार्यक्रमहरू छन् शिक्षासँगै अन्तर्गत रहेर पनि, तर ती कुरा के छ भने त्यो व्यवहारिक पक्षमा कार्यान्वयन हुन सकेका छैन, पुगेकै छैन।
पुगेकै छैन भनौँ न। हजुर,
त्यो भएको कारणले चाहिँ त्यो कसरी नागरिक समूहले त्यसलाई चाहिँ पुलको काम गरेर पुर्याउन सक्छ भन्ने कुरामा चाहिँ नागरिक समूहले काम गर्छ, एकदमै एकदमै गर्छ।
आगामी दिनहरूमा गर्नेछ है। तपाईँले अघि छुस्सो कुरा निकाल्नुभयो कर्णालीको, र मैले तपाईँको धेरैभन्दा धेरै स्पिचहरू सुन्दाखेरि तपाईँसँग अहिले आएर कुरा गर्दा पनि तपाईँले निकाल्नुभयो होइन, कर्णालीमा एउटा सीतामलसम्म पुगेको छैन, त्यहाँका जनताहरू कसरी बसेका होलान् होइन?
हजुर
राज्यलाई सञ्चालन गर्ने नेपाल सरकारको कुरा गरौँ अथवा सम्बन्धित निकाय जुनसुकै पक्षको कुरा गरौँ, ध्यान त्यहाँ पुगेको छैन भनेर तपाईँले आफ्नो आवाजहरू निकै निकै चर्को चर्को भाषणमा पनि बोल्न पछि पर्नुहुन्न। नागरिक समूह चाहिँ साँच्चीकै ती जिल्लाहरूमा, ती कुना कन्दरामा यो 3 वर्षको दौडानमा कतिको पुग्न सफल भएको छ पनि या छैन, के छ निगमज्यू?
मैले तपाईँलाई अघि नै भनिहालेँ, हामीले अहिलेसम्मको समय चाहिँ बढी जसो अब किनभने संविधान बनाउन, संविधान सभाले संविधान बनाउने हो, संविधान निर्माणकै कुरामा प्रेसर दिँदाखेरि चाहिँ नि हाम्रो बढी समय चाहिँ हामीले काठमाडौँ नै केन्द्रित भएर काम गऱ्यौँ। अब अहिले चाहिँ यो 2-3 महिना अगाडिदेखि चाहिँ हामी क्रमशः अब अहिले सबै काठमाडौँ बाहिरका मेन मेन सहरमा सबै जिल्लाहरूमा चाहिँ पुग्ने भनेर लागेका छौँ। त्यो भएको कारणले कर्णालीतिरको अन्तको त्यहाँका साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, नागरिक समूहमा पनि हुनुहुन्छ, उहाँहरू मार्फत हामीले त्यहाँका दुःखहरू, गुनासाहरू, पीडाहरू के कस्ता छन् भन्ने विषयका कुराहरू त हामीले जानकारी लिइ नै रहेका छौँ, पाइ नै रहेका छौँ। तर पनि हामीले मात्रै चाहेर सबै समस्याको समाधान गर्न त सकिन्न। तर अबको दिनमा चाहिँ एउटा कुरा के छ भने नागरिक समूहले ती मेची महाकाली सबैतिरका जिल्लाहरू अझ विशेष गरेर चाहिँ कर्णाली लगायत ती दुर्गम जिल्लाहरू र मधेसमा चाहिँ काम गर्छ। त्यो चाहिँ नागरिक समूहको अबको योजनामा पनि छ। अब छिट्टै नै नागरिक समूह ती ठाउँहरूमा पुग्छ।
म यही प्रसङ्गलाई अझ निरन्तरता दिन चाहेँ। तपाईँ पुगेका ठाउँहरूमा जसरी तपाईँले त्यहाँका जनतासँग कुरा गर्नुहुन्छ, उनीहरूको आवश्यकता तपाईँले बुझ्न जुन चाहना राख्नुभएको छ, उनीहरूले चाहिँ आफ्ना नेताहरूलाई यो भनिदिनुहोस् न भनेर पठाएका ती गुनासाका पोकोहरू विशेष गरी कुन विषयमा बढी तपाईँ बोकेर आउनुहुन्छ, के पाउनु भएको छ?
होइन, अब सबैभन्दा बढी गुनासो भनेको त के छ भने अब अहिले विकास र रोजगारीकै कुरा छ सबैभन्दा बढी गुनासो चाहिँ। जस्तो के भने मान्छे एउटा परिवारको एउटा मान्छे राम्रो रोजगार हो भने त उसले बालबच्चाको शिक्षा दीक्षा गर्न पनि सक्ने भयो, बुढाबुढी हुनुभएको बुवा आमाको हेरचाह रेखदेख गर्न पनि सक्ने भयो होइन। त्यो भएको कारणले एउटा गुनासो त रोजगारीकै कुरामा छ। अवसर पाइएन, रोजगारी पाइएन, रोजगारी भएन, जागिर भएन, के गर्ने, बन्द व्यापार कसरी गर्ने भन्ने एउटा अन्यलता र त्यही गुनासो छ। अनि अर्को गुनासो भनेको चाहिँ के हो भने यो विकास निर्माणकै कुरा होइन। बाटोघाटो पुगेको छैन, स्वास्थ्य चौकीहरू पुगेको छैन, विद्यालयहरू छैनन्। अब कतिपय ठाउँमा त हामीले न्युजमा पनि देख्न सक्छौँ, विद्यालय छ, टिचर छन्, तर ती टिचर कहाँ छन् थाहा छैन होइन। खेताला शिक्षकका कुराहरू पनि हामीले सुनेका छौँ, तर फेरि कतिपय ठाउँमा त्यही शिक्षाका कारणले नमुना विद्यालयहरू बनेका राम्रो काम भएका कुराहरू पनि हामीले देख्न पाउँछौँ। त्यो भएको कारणले सबभन्दा बढी गुनासो चाहिँ रोजगारी र विकास। अनि मैले चाहिँ यसमा के भने चारवटा कुरालाई चाहिँ मैले मेरो जीवनको एउटा मूल मन्त्र जस्तो, फर्मुला जस्तो बनाएको छु कि सिड भन्छ नि होइन, एउटा सिड भनेको बिउ भन्ने SEED होइन, एस भनेको स्किल, ई भनेको एजुकेसन, ई भनेको इम्प्लोइमेन्ट, डी भनेको डेभलपमेन्ट होइन। स्किल, एजुकेसन अनि इम्प्लोइमेन्ट अनि डेभलपमेन्ट, यो हिसाबबाट चाहिँ जान सक्यौँ भने पक्कै पनि देशको विकासको लागि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यसभित्र रहेर पनि के भने जस्तो हामी घरिघरि सबैले भन्ने गर्छौँ हाम्रा 40 लाख नेपालीहरू बाहिर हुनुहुन्छ, तर कसैले पनि यो कल्पना गरे म देख्दिनँ कि ती 40 लाख नेपालीलाई कसरी नेपालमा लिएर आउन सकिन्छ र नेपालको विकास गर्न सकिन्छ। त्यो 40 लाख जो नेपालीहरू हुनुहुन्छ त्यो त नेपालको हाम्रो सबैभन्दा ठुलो पुँजी हो होइन। हामी अहिले लगभग 40.53% चाहिँ युवाहरू छौँ भन्ने हाम्रो एउटा तथ्याङ्कले देखाउँछ होइन। अब अहिले यो भनेको हाम्रो देशको सबैभन्दा ठुलो पुँजी हो, सबभन्दा ठुलो सम्पत्ति हो। तर आजको तपाईँको 15-20 वर्ष पछाडि, 15-20 वर्षभित्रमा पनि यो जनशक्तिलाई चाहिँ प्रयोग गरेर देश विकासमा लगाउन सकिएन, देशलाई समृद्ध बनाउन सकिएन भने आजको 20 वर्षपछि यो देश त वृद्ध वृद्धै वृद्ध वृद्ध भएको देश बन्न सक्ने किसिमको कन्डिसन आउँछ। किनभने यसमा दुईवटा कुरा छ। एउटा चाहिँ त्यो पहिलाको त्यो जनसङ्ख्याको दरलाई तपाईँले मान्नुहुन्छ भने पनि, जस्तो अब पहिला पहिला मान्छेको 3टा 4वटा 5वटा 6वटा बच्चा बच्ची हुन्थे, अब अहिले चाहिँ नि एउटा दुईवटा भन्दा बच्चा बच्ची हुन्न होइन। अनि अर्को कुरा चाहिँ पहिला पहिलाको मान्छेको छिट्टो बिहा हुन्थे, अलि अगाडि अगाडि नै बिहा हुन्थ्यो, ऊ हुन्थ्यो भनेपछि अब अहिलेको मान्छेहरूको के छ भने बिहा गर्ने त्यो टाइमै उमेरै पनि पछि पछि सरेको छ भनेपछि यो रेसियोले त प्रभाव पर्छ पर्छ। त्यो भएको कारणले गर्दा जुन हाम्रा नेपाली दाजुभाइहरू चाहिँ 20,000 30,000 को लागि खाडी मुलुकमा गएर पसिना बगाउनु भएको छ, दुःख गर्नु भएको छ। हेर्नुहोस्, नेपाल यस्तो ठाउँमा छ कि तपाईँको भारत र चीनको दुईतिरको जनसङ्ख्यालाई जोड्ने हो भने झन्डै विश्वको आधा जनसङ्ख्या जस्तो त चीन र भारतको जनसङ्ख्यालाई जोड्दाखेरि पुग्छ। आजको दिनमा विश्वमा तपाईँले हेर्नु भने इन्डिया र चाइनाका टुरिस्ट कति छन् संसारमा होइन। यति ब्युटिफुल कन्ट्री छ, बुद्ध जन्मेको देश, सगरमाथा यत्रो हिमालय चाहिँ नि उसको देश छ नेपाल भने यी दुईतिरका देशका मात्रै पर्यटकहरूलाई हामीले चाहिँ आकर्षणको केन्द्रबिन्दुको रूपमा नेपाललाई विकास गर्न सक्यौँ भने पनि थुप्रै रोजगारीका चाहिँ अवसरहरू यी सिर्जना गर्न सकिन्छ। र कुनै पनि नेपालीले आफ्ना दुधे बालक बच्चा बच्चीलाई छोडेर चाहिँ विदेशी हुनुपर्ने कन्डिसन आउँदैन। कुन बुवा आमालाई चाहिँ नि मन नहोला कि म मेरो छोराछोरीको काखमा मर्न पाऊँ होइन, तर बुढा भएका बुढाबुढी आमालाई छोडेर चाहिँ 25-30 हजार कमाउनको लागि, गुजारा गर्नको लागि आज नेपालीहरू विदेशी हुनुपर्ने किसिमको चाहिँ बाध्यता छ। कुन चाहिँ मान्छेलाई नहोला आफ्ना छोराछोरीलाई चाहिँ आफ्नो हातले डोर्याएर चाहिँ नि स्कुल पुर्याउँ होइन, आफ्नो बच्चा बच्चीहरूलाई आफ्नो हातको चाहिँ खाना बनाउँ, खाजा खुवाउँ, आफ्ना बच्चा बच्चीसँग खेलाउँ रमाउँ। कुन बालबच्चालाई चाहिँ नि मेरो ड्याडी भन्दै चाहिँ नि म एउटा होइन लुटुपुटु गरेर चाहिँ नि बसौँ पढौँ भन्ने कुन बच्चाहरूको चाहिँ नि उद्देश्य नहोला। तर त्यो सबै आफ्ना पारिवारिक कुरा, सबै यो बाध्यताहरूलाई चाहिँ यो आफ्ना चाहिँ रहर इच्छा आकाङ्क्षालाई एकातिर चाहिँ थन्क्याएर आफ्नो जीविकोपार्जनको लागि चाहिँ नेपालीहरू बाहिर जानु परेको छ। यो असाध्यै दुःखद कन्डिसन छ। त्यो भएको कारणले म यो तपाईँहरूकै यो लाइट नेपालको यो अन्तर्वार्ता मार्फत म आग्रह गर्न चाहन्छु सरकारलाई, प्रमुख राजनीतिक दलहरूलाई, मधेसवादी राजनीतिक दलहरूलाई, मेरो मधेसी दलका नेताहरूलाई अनुरोध छ, हामी तपाईँहरूलाई राष्ट्रिय नेता भएको हेर्न चाहन्छौँ। मन अलिकति फराकिलो बनाइदिनुहोस्, किन क्षेत्रीय नेता बन्ने सपना देख्नुहुन्छ, राष्ट्रिय नेता बन्नुहोस् होइन।
तपाईँले धेरै जस्तो आफ्नो विचारहरू राख्ने त्यो थलोहरूमा मैले सुन्दाखेरि चाहिँ उमेर पुगेका पाका व्यक्तिहरूलाई हामीले चाहिँ सेवा गर्नुपर्छ, उहाँहरूलाई जिम्मेवारी दिनु हुँदैन, युवाहरूलाई जिम्मेवारी दिनुपर्छ भनेर तपाईँले धेरै भनेको हामीले सुनेका छौँ। युवाहरूलाई जिम्मेवारी देश सञ्चालनको लागि सायदै अझै दशौं दशकसम्म पनि यहाँका नेताहरूले दिन साह्रो गाह्रो नै छ, हैन? नागरिक समूहले अहिले पछिल्लो समयमा उठाइरहेको यो आवाजको चाहिँ सुनवाई कति हदसम्म चाँडो होला जस्तो लाग्छ तपाईँलाई? भन्न खोजेको युवाले देश हाँक्ने सम्भावना नागरिक समूहले कति हदसम्म कति समय अवधिभित्रमा गराउन सफल हुन्छ जस्तो लाग्छ?
म त एउटा आशावादी सोच राख्ने मान्छे, सकारात्मक सोच राख्ने मान्छे पनि हो। म त सम्भावनै सम्भावना देख्छु यहाँ, होइन, आशै आश, अपेक्षै अपेक्षा देख्छु। र एउटा मुख्य कुरो चाहिँ यहाँको अहिलेको समस्या के हो भने नेतृत्वको चाहिँ, जहाँसम्म तपाईँले यो युवा नेतृत्वको विषयको कुराकानीहरू उठाउनुभयो, अब यसमा चाहिँ हामीले के भने युवालाई नेतृत्व देऊ भनेको भर्खरका केटाकेटीलाई प्रधानमन्त्री बनाऊ हामीले भन्न खोजेको होइन। हामीले भन्न खोजेको कुरो एउटै के मात्रै हो भने अब तपाईँहरू लामो समय जेल बस्नुभएको नेताहरू हुनुहुन्छ, अब कसैलाई ब्लड क्यान्सर छ, कसैको किडनी खराब छ, कसैको उमेरले दिन्न, स्वास्थ्यले दिन्न, तपाईँहरू बिरामी हुनुहुन्छ, होइन, तपाईँहरू आराम गरेर बस्नुहोस्। अब किनभने आफ्नो हेल्थको पनि ख्याल गर्नुपर्ने, बिरामी नै हो नि, पद पनि चाहिरहने भएपछि त न त्यो पदले राम्रो काम गर्यो न स्वास्थ्यले राम्रो काम गर्यो, दुइटैले राम्रो काम गरेन नि, खर्च उस्तै बढ्यो।
खर्च उस्तै बढ्यो, त्यो जनताकै कर हो, हैन?
हो, नेगेटिभली चाहिँ भन्न खोजे होइन। मैले नेताहरूलाई सबैलाई आग्रह गरेको कुरा के हो भने तपाईँहरू मजाले आराम गर्नुहोस्, रिटायर लाइफ बिताउनुहोस्, राज्यले तपाईँको उपचार गरिदिन्छ, बस्ने घर फेसिलिटी सबै कुरो तपाईँहरूलाई चाहिँ दिउँला। तर देश चलाउनु चाहिँ दुईवटा कुरा, एउटा भिजनरी, एकदमै देशभक्त चाहियो, भिजनरी चाहियो, होइन। मैले अघि नै भने नि तपाईँलाई, सबैले भन्छ 40 लाख नेपाली बाहिर छन्, दुःख पाछन् नेपालीले, जसले पनि स्पिच दिन्छ, तर हामीलाई यस्तो नेता चाहियो जसले ती 40 लाख नेपालीलाई नेपालमा रोजगारी दिन सकोस्, जसले त्यो नेपालमा भएका अरू सबै बाँकी बेरोजगार युवाहरूलाई चाहिँ एउटा आशाका किरणहरू, उमङ्गका किरणहरू, होइन, उत्साहका जोस जाँगरका किरणहरू चाहिँ नि देखाउन सकोस्, त्यो बाटो दिन सकोस्, रोजगार सिर्जना दिन गर्न सकोस् र हामी सबै युवाहरूलाई चाहिँ एउटा यस्तो प्राउड फिल होस् कि नेपाल एउटा चाहिँ नि गरिब देश हामी धनी बनाउँदैछौँ, होइन, अविकसित देश हामी विकास गर्दैछौँ भन्ने किसिमको गर्वका साथ काम गर्न पाइयोस्।
तपाईँहरूको यो भनाइ निकै जाँगरिलो, निकै नै हुन्छ नि, सुन्दै पनि नगर्ने मान्छेले पनि अब गर्नु चाहिँ म उठ्छु भन्ने खालको चाहिँ तपाईँहरूको यो स्पिच छ। यो चाहिँ कति हदसम्म सफल हुन्छ जस्तो लाग्छ यो निगम हुमागाईलाई र निगम हुमागाईले चलाएको यो नागरिक समूहलाई?
सफल हुन्छ
नेपाली जनताले यो सफल भएको कति हदसम्म देख्न सक्छ, कति सजिलै छिट्टै?
यो। अब हेर्नुहोस्, यो यहीले हुन्छ भनेर त मैले ठ्याक्कै मिति त म तोक्न सक्दिनँ, तर तपाईँलाई एउटा के कुरा विश्वास दिलाउन म चाहन्छु भने चाहिँ अहिलेको समय भनेको पहिलाभन्दा धेरै फरक छ, होइन। मान्छेका हात हातमा मोबाइल छन्, पढाइको स्तर चाहिँ बिस्तारै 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 चाहिँ धेरै मान्छे शिक्षित हुँदै शिक्षित हुँदै पनि आइराख्नु भएको छ भनेपछि सबैजनालाई के, सबैले फिल गरेको कुरा के छ भने यसरी मुलुक बन्दैन, यसरी देश चल्दैन, देश सक्षम व्यक्तिले लिड गर्नुपर्छ भन्ने सबैलाई फिल भइसकेको छ। अब मलाई आशा गरौँ, प्रार्थना गरौँ, छिट्टै सक्षम युवाहरूले यो देश हाँकेको हामीले देख्न पाउँछौँ।
निगम हुमागाईको यस्तो विचारहरू आइरहँदा नेपाली जनताले समर्थन नगर्ने कुरै छैन। भोलि तपाईँको कुराहरू पनि राजनीतिक छनक पाइरहन्छ तपाईँको कुराहरूमा पनि। भोलि जनताले निगम हुमागाई नै हुनुपर्छ देशको प्रधानमन्त्री भन्यो भने एकातिर निगम हुमागाई नागरिक समूह जो चाहिँ राजनीति आस्थाबाट निकै पर भएर चलिरहेको छ, अर्कोतिर यस्ता खालका आवाजहरू उठाउँदै हिँडिरहँदा जनताको प्रिय बनेर त्यो अवसर आयो भने के गर्छ? स्वीकार्छ या पछाडि हट्छ, जनताकै काम गर्छ?
होइन, अब त्यतातिर त मैले सोचेकै छैन अहिले, होइन, सोच विचार बनाएकै छैन। तर एउटा कुरो चाहिँ के छ भने असल नियत भएका सक्षम देशभक्त भिजनरी, होइन, देश एउटा म नेपाली हुँ भनेपछि चाहिँ नि संसारभरि हाम्रो एउटा शान छ नि, पिता पुर्खाले बनाइदिएको शान छ नि, त्यो शानलाई चाहिँ कायम गर्न सक्ने र यो नेपाल चाहिँ यो दुई ढुङ्गा बिचको तरुल होइन, नेपाल एउटा दुई ढुङ्गा बिचको एटम बम जस्तो, जसले कसैले गलत नियत राखेर नेपाललाई छुन्छ, कसैले चलाउँछ भने त्यो आफै ध्वस्त हुन्छ भन्ने किसिमको चाहिँ सन्देश दिन सक्ने किसिमको नेतृत्व स्थापित होस्, कायम होस्, त्यस्तो नेतृत्वको सिर्जना होस् भन्ने चाहिँ निगम हुमागाईको आकाङ्क्षा छ, इच्छा छ, होइन। अब यो अभियान पनि त्यसैको लागि हो। अब
भनेपछि सम्पूर्ण युवाहरूलाई चाहिँ यो विषयमा खबरदारी तपाईँहरूले गर्दै हुनुहुन्छ र यसरी चाहिँ युवा जमातहरू अगाडि आउनु पर्यो, विदेशभन्दा स्वदेशमै रमाउन सक्न पनि पर्यो, राज्यले त त्यसमा चाहिँ जिम्मेवारी वहन गर्नु पर्यो, स्वयं युवाले पनि अलिकति आफूलाई चाहिँ चेतनामुखी बनाउनु पर्यो भन्ने तपाईँहरूको अभियान छ, खबरदारी पनि छ।
हामी यहाँ बसेर हामीलाई जति यो देशको माया छ नि, हामीलाई भन्दा कम माया छैन विदेशमा बस्नेलाई, अझ धेरै माया छ।
देशको म विदेशतिर जाँदाखेरि पनि मैले थुप्रै नेपालीहरूसँग चाहिँ यस्तो देशभक्ति, यस्तो राष्ट्रप्रेम पाउँछु। र अर्को उहाँहरूलाई आत्मविश्वास के छ भने उहाँहरू विदेशमा बसेर त देश बनाउन सकिने रहेछ, विकास गर्न सकिने रहेछ, रोजगारी सिर्जना हुने रहेछ, यस्तो खाडीहरू मरुभूमिहरू त स्वर्ग जस्तो भएको छ भने मेरो स्वर्ग जस्तो देशलाई त फलाउन फुलाउन सकिन्छ भन्ने विश्वास चाहिँ नेपालीहरूमा छ। तर त्यो विश्वासलाई चाहिँ परिणाममा हामीले ढाल्नु पर्यो, परिणाममा दिनु पर्यो।
अवसर पनि नेपाल सरकारले दिनु पर्यो।
त्यो परिणाममा ढाल्न कसले सक्छ त भन्दाखेरि जसले देशको नेतृत्व गरेको छ उहाँहरूले नै त्यो कुरालाई चाहिँ परिणाममा ढाल्न सक्ने हो। आशा गरौँ, अपेक्षा गरौँ, अनुरोध गरौँ उहाँहरूबाटै यो काम सम्पन्न होस्। अब उहाँहरूबाट सम्पन्न भएन भने पनि अब कुनै न कुनै विकल्प त निक्लेला नि।
जति पनि नागरिक समूह वा समाजहरू स्थापना भएका छन् नेपालमा, तपाईँको यो नागरिक समूह राजनीतिक आस्थासँग जोडिएको छ छैन हामीले यसको अध्ययन गरेनौँ, नढाँटेर भन्यो भने। तर अन्य जो जोसँग हामीले कुराकानी गरेका छौँ उहाँहरू प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक विचारधाराबाट बगिरहनु भएको छ, प्रभावित भइरहनु भएको छ होइन। सबैले युवाकै आवाज उठाउनुहुन्छ, सबैले राष्ट्रियता स्वाधीनताको आवाज उठाउनुहुन्छ, स्वतन्त्रताको पक्षमा हामी वकालत गर्ने नागरिक समूह हौँ, समाज हौँ भनेर अगाडि बढिरहनु भएको छ। तर काम गर्ने सिलसिला अलिक फरक छ। नागरिक समूहको चाहिँ के छ, प्रश्न पारिदिनुहोस् त।
अब यसमा के छ भने तपाईँको अब अहिले नागरिक समाजको सबैभन्दा बढी काम त मिडियाले नै गरेको छ हेर्नुहोस् होइन। किनभने तपाईँले भने जस्तो नागरिक समाजहरूमा दुई तीनवटा कुरामा चाहिँ मैले कमी कमजोरी देख्छु। अब एउटा तपाईँले भने जस्तै कोही अब विदेशीहरूसँगको साठगाँठले क्षेत्रीयताका कुरा, जातित्वका कुराहरू उठाएर हिँड्नुभयो भन्ने किसिमको पनि छ। अब दलगत स्वार्थ अनुसारको चाहिँ नि अगाडि बढ्नुभयो भन्ने विषयका कुराहरू पनि छन्। अनि त्यसै गरी चाहिँ अरू एउटा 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 अभियान क्याम्पेन बोकेर हिँड्ने अनि आफ्नो एउटा स्वार्थ पाएपछि आफ्नो चाहिँ नि एक एकवटा पद पाएपछि त्यो चाहिँ नि एजेन्डै छोडिदिने भन्ने किसिमको आरोपहरू सबै कुराहरू पनि छ। र यसमा चाहिँ अब अहिले सबैभन्दा बढी नागरिक समाजको तर्फबाट खबरदारी गर्ने काम चाहिँ मिडियाहरूले नै गरेका छन्। त्यो कुरा हामीले हेर्दाखेरि पनि मिडियाले बारम्बार नराम्रा कुराहरूलाई चाहिँ खबरदारी गर्ने, राष्ट्रियताका कुराहरूलाई जोरदार अगाडि बढाउने किसिमका कुराहरू चाहिँ अगाडि लिएर आएकै छ। यो एकदम सुखद पक्ष पनि। जो जो हामीहरू छरिएर रहेका विभिन्न सङ्घ संस्था सबैहरू छौँ, सबै चाहिँ देशको एजेन्डामा चाहिँ एक ढिक्का हुनु पर्यो, एक ठाउँमा आउनु पर्यो। र अर्को चाहिँ जति राजनीतिक पार्टीहरूमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ, सबै राजनीतिक पार्टीमा सबै खराब व्यक्ति मात्रै छैनन्, राम्रा व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने आफ्नो दलगत स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, राष्ट्रको स्वार्थ, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता होइन, रोजगारी र देशको विकासमा चाहिँ सबैजना एकजुट भएर एकबद्ध भएर आवाज उठाउँ, एकबद्ध भएर काम गरौँ, एकबद्ध भएर अगाडि बढौँ, यही भन्न चाहन्छु।
अन्त्यमा नागरिक समाजले आगामी दिनमा कसरी काम गर्नेछ, जसरी तपाईँले अघि पनि हामीले कुरा गर्दाखेरि भन्नुभयो स्थानीय स्तरमा अझ त्यति पुग्न सकेका छैन, भर्खर हामी पाइला चाल्दैछौँ भनेर होइन, ती विषयवस्तुदेखि लिएर अन्य उद्देश्यहरू के छ नागरिक समाजको अन्त्यमा आफ्नो नागरिकहरूका लागि?
हजुर, धन्यवाद। नागरिक समूहको अब प्रमुख उद्देश्य त त्यही मैले अघि नै भनिहालेँ। एउटा चाहिँ अब स्थिर राजनीति हुनु पर्यो, स्वस्थ राजनीति हुनु पर्यो, निष्पक्ष निष्ठा र आदर्शको राजनीति हुनु पर्यो र त्यसको लागि चाहिँ एउटा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख अनि समानुपातिक र समावेशीमा पनि प्रत्यक्ष निर्वाचन, नेताहरूको चाहिँ शैक्षिक योग्यता, भिजनरी र देशभक्त नेता हुनु पर्यो र साथै संसारको कुनै पनि कुनामा रहने नेपालीहरू, खास गरी नेपाल बाहिर रहने नेपालीहरूले चाहिँ निर्वाचनमा विदेशमा रहेर पनि भोट हाल्न पाउने किसिमको व्यवस्था हुनु पर्यो। यो धर्मको नाममा, जातको नाममा, वर्गको नाममा जुन विभेदको सिर्जना गर्न खोजिँदैछ, यी विभेदको अन्त्य हुनु पर्यो। चाहे हामी हिमाली हौँ, पहाडी हौँ, तराई हौँ, चाहे हिन्दू हौँ, मुस्लिम हौँ, क्रिस्चियन हुन्, जुनसुकै भाषा, भेष, धर्म, संस्कृति, जाति, वर्ग, समुदायका मान्छे भए पनि सबैभन्दा पहिला हामी नेपाली हौँ र सबैभन्दा पहिला हामीले नेपाललाई माया गरौँ, नेपाललाई बलियो बनाऊँ अनि ती सबै हाम्रा भाषा, संस्कृति जे जे छन् ती सबै कुराको संरक्षण गरौँ, सम्वर्धन गरौँ। त्यो पनि हाम्रो ठुलो एउटा राष्ट्रिय पुँजी हो, सम्पत्ति हो र राष्ट्रलाई समृद्ध बनाऊँ। र नागरिक समूह चाहिँ अब आगामी दिनमा नागरिक समूहले चाहिँ गाउँ गाउँमा, बस्ती बस्तीमा जाने योजना बनाएको छ। म सबै देशभित्र र देश बाहिर रहनुभएका नेपालीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, हामी पनि पर्याप्त छैनौँ होइन, सिक्दैछौँ। कुनै कुनै पनि कुरामा हाम्रा कमी कमजोरी छन् भने औँल्याइदिनुहोस् होइन। कुनै तपाईँहरूले अझ यसमा यति कुरो थप्न पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेका कुनै राम्रा कुराहरू छन् भने त्यो कुराहरूमा पनि हामीलाई सल्लाह सुझाव दिनुहोस् र सबैजनाले चाहिँ साथ सहयोग सबैजनाको पाइन्छ भन्ने किसिमको विश्वास व्यक्त गर्दै त्यो अनुरोध पनि गर्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो र नागरिक समूहले गरेका विभिन्न गतिविधिहरू र गर्ने गतिविधिहरूको बारेमा पनि जानकारी दिनुभयो। त्यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ निगमजी।
हस्, तपाईँहरूको यो प्रतिष्ठित मिडिया चाहिँ लाइट नेपाल .com मेरो आफ्नो विचारहरू व्यक्त गर्ने मौका दिनुभयो। मेरो तर्फबाट र नागरिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद।